बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। दुई तिहाईको बलमा सरकार संविधान विरोधी कार्यमा उद्धत रहेको कंग्रेसको आरोप, संसदलाई खेलौना बनाएको टिप्पणी।
बाँके घटनाको छानबिन नगरी कारबाही प्रक्रिया अघि नबढ्ने आरोपका आधारमा कारबाही गर्न नमिल्ने सरकारी तर्क।
नागरिकता विधेयकमाथिको बहस जारी, सरकारले कठोर नीति लिनुपर्ने विज्ञहरूको सुझाव।
इजरायलको निर्वाचनमा कुनै दलले स्पष्ट बहुमत नपाएपछि संयुक्त सरकार बनाउने कसरत, विपक्षी नेतासँग वार्ता।
र फिफा वरीयतामा नेपालको 5 स्थान सुधार, दक्षिण एसियाको वरीयतामा भने नेपाल तेस्रो स्थानमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले दुई तिहाईको बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको आरोप लगाएको छ। संघीय संसदको चौथो अधिवेशन अन्त्य हुँदै गर्दा कंग्रेसले यस्तो प्रतिक्रिया दिएको हो।
संघीय संसदको चौथो अधिवेशन अन्त्य हुँदै गर्दा प्रतिनिधि सभाको बिहिबारको तेस्रो बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकपछि अर्को गर्दै सरकार संविधान विरोध कार्य गर्न उद्यत रहेको आरोप लगाउनुभयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको संवैधानिक व्यवस्था विपरीत सरकारले न्यायपालिकामाथि हस्तक्षेप गर्ने र व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको देउवाको दावी थियो।
सरकार राष्ट्रिय मानव अधिकार आयोग जस्तो निष्पक्ष र स्वतन्त्र राख्नुपर्ने निकायमाथि सरकारले नियन्त्रण गर्दैछ। सरकारको काम कारबाहीलाई निगरानी गर्नुपर्ने स्वतन्त्र हुनुपर्ने आयोगहरूमाथि पनि सरकारले नियन्त्रण राख्ने काम भएको छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गर्ने संहिताको आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने कुरा गरेको छ। सरकार अधिकारको विकेन्द्रीकरण गरी शक्तिलाई सर्वशक्तिमान बनाउने काममा लागेको छ।
संघीय संरचना अनुसार तिनै निकायमा अधिकार बाँडफाँड गर्नुको सट्टा सरकार अधिकारको दुरुपयोग गर्दै संघीय सरकारको शक्तिलाई सर्वशक्तिमान बनाउने काममा लागेको आरोप काङ्ग्रेसको छ। काङ्ग्रेसले संविधानको भावना विपरीत सरकारका सबै गलत क्रियाकलाप विरुद्धमा नेपाली काङ्ग्रेसले संसदमा कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएको छ।
वैदेशिक नीतिमा सरकार असन्तुलित र गैर जिम्मेदार बनेको छ। देशको सुरक्षा जस्तो संवेदनशील विषयमा संविधान विपरीत कानुन बनाउन चाहन्छ। संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई सुदृढ गर्ने कानुन बन्न सकेको छैन। बरु संसदमा एकपछि अर्को संविधान विपरीत विवादास्पद विधेयक ल्याउने, प्रतिपक्षको भनाइ नसुन्ने, बलजबस्ती विधेयक पास गर्ने कानुन बनाउन लागि काम भएका छन्।
सरकार गठनको 1.5 वर्ष पुग्दासम्म संविधानको सर्वस्वीकार्यता कायम गर्दै संविधानको मर्म र भावना अनुरूप संघीयता कार्यान्वयनको बाँकी कार्यभार पूरा गर्न असफल हुनु अत्यन्तै दुखद पक्ष भएको काङ्ग्रेसको टिप्पणी छ। सुरक्षा जस्तो संवेदनशील विषयमा संविधान विपरीत कानुन बनाउने, प्रतिपक्षी दलको विरोधका बावजुद संसदबाट बलजफ्ती विधेयक पारित गर्ने, विवादास्पद विधेयक बनाउने काममा सरकार अग्रसर भएको काङ्ग्रेसको आरोप छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बाँके घटनाको छानबिन नगरी कारबाही प्रक्रिया अघि बढाउन नसकिने बताउनु भएको छ। नेपाली कंग्रेसले तत्काल बाँके घटनामा संलग्नहरूमाथि कारबाही गर्न माग गरिरहेका बेला मन्त्री बास्कोटाले छानबिन गरेर मात्रै घटनामा संलग्नमाथि कारबाही प्रक्रिया अघि बढाउने प्रस्ट्याउनु भएको हो। आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले छानबिन नै नगरी दोषी नठहराई घटनामा कसको संलग्नता छ भन्ने पुष्टि नभई आरोपितमाथि कारबाही गर्न नमिल्ने स्पष्ट पार्नुभयो।
छ भन्ने कुराको पुष्टि नभइकन आरोप लाग्न साथै पनि त्यही त्यही मान्छे समातेर जान त मिल्दैन, त्यही त्यहीलाई कारवाही गर्न त मिल्दैन। त्यसैले हाम्रा निकायहरूले छानबिन गर्छन्, उनीहरूले अनुसन्धान गर्छन् र त्यसको आधारमा उनीहरूले आवश्यक कानुनी प्रक्रिया सञ्चालन गर्छन्।
कंग्रेसले पार्टीका बाँके सभापति किरण कोइराला सहित नेता कार्यकर्तामाथि नेकपाका कार्यकर्ताले हमला गरी घाइते बनाएको भन्दै तत्काल कारबाही गर्न माग गर्दै आएको छ।
असोज 3 गते जारी गरेको संविधान जारी 4 वर्ष पूरा हुँदैछ, तर संविधान निर्माताहरूले नै कार्यान्वयनको कुरालाई लिएर यति बेला असन्तुष्टि जनाएका छन्।
संविधान जारी भएको 4 वर्ष पूरा हुँदैछ। निर्माणको 1-2 वर्ष संविधान मिलाउनमै बितेको बताउने सरकारले गर्नुपर्ने धेरै कामहरू अझै पनि गर्न बाँकी रहेको स्वीकार गरेको छ। सरकारले संविधान लहर र रहर नभएर आवश्यकता र औचित्यको आधारमा ल्याएको प्रस्ट्याएको छ। संविधानको सफलता जब जनताले न्याय प्राप्त गरेको प्रत्याभूत गर्छन् तब मात्रै सार्थकता पाउनेछ।
त्यो जडताको दृष्टिकोण राख्नेहरू संविधान संशोधनको स पनि सुन्न चाहँदैनन् भनेर चित्रण गर्न खोजिँदैछ। केही केही त्यस्ता भनाइहरू हामी सुन्छौँ। त्यस्तो हो, स्वयं संविधानले नै संविधानको संशोधनीय कुरालाई संविधानभित्रै व्यवस्था गरेको छ।
संविधान कार्यान्वयन गर्ने पक्षमा भने यो परिपक्व चरणमा नरहेको मन्त्री लालबाबु पण्डितको भनाइ छ। संविधानका निर्माताहरू नै संविधान कार्यान्वयन गर्ने पक्षमा असन्तुष्ट देखिएका छन्।
पदमा पनि बस्ने, अर्कोतिर संविधानलाई म जलाउँछु, च्यात्छु वा संविधान दिवसलाई म कालो झन्डाको रूपमा प्रस्तुत गर्छु, यो संविधान नै समाप्त गर्छु भन्ने हो भने त्यो कुरा स्वीकार्य हुँदैन।
सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिरहँदा कार्यान्वयनको पक्षमा भने ध्यान दिन जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
नेपालको संविधान 2072 संसारकै उत्कृष्ट संविधानको रूपमा लिएको छ, तर संविधानमा सुनिश्चित बाल अधिकारको कार्यान्वयन पक्ष फितलो हुँदा बालबालिकाहरू अझै जोखिममा रहेका छन्।
संविधान दिवसमा अधिकारको कुराहरूको अलि बढी चर्चा परिचर्चा हुने गर्दछ। अझ त्यसमा पनि बालबालिकाको अधिकारको बारे धेरै सुन्न पाइन्छ। कतै गरिबीका कारण त कतै विषय शिक्षक अभावका कारण बालबालिका शिक्षाबाट वञ्चित भइरहेका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको भए पनि राजनैतिक माग पूरा गराउन विद्यालय बन्द गर्ने परिपाटी आजसम्म पनि यथावत नै छ। बाल अधिकारको संरक्षणका लागि राम्रा नीति बने तापनि यसको कार्यान्वयन पक्ष भने फितलो देखिन्छ। अझै पनि बालबालिका श्रमिकको रूपमा होटेल, बस र घरमा काम गर्न बाध्य छन्।
बालबालिकालाई संविधानको अधिकारको कुरा एकदमै सुनिश्चित गरेका छौँ, प्रत्याभूति गरेका छ संविधानमा, सबै कुरा ठिकठाक छ। त्यसको हामीले के भन्छ भेरिफिकेसन गर्नु पर्यो नि त। बालबालिकालाई ठिक गरेको छ संविधानले, प्र्याक्टिकल्ली त्यो छ कि छैन, व्यवहारमा छ कि छैन।
सरकारले बालबालिकाको हक र अधिकार कार्यान्वयनका लागि गम्भीर रहेको बताउँदै आए पनि अझै पनि धेरै बालबालिका जोखिममा छन्। केही धर्मपुत्र र धर्मपुत्रीको नाममा बेचिएका छन् त केही बाल मन्दिरबाटै बेचिने क्रम रोकिएको छैन।
बालबालिकाकै सम्बन्धको कुरा गर्ने हो भने संविधानको मौलिक हक भनेको अत्यन्तै महत्त्वपूर्ण प्रावधान हो, जुन मौलिक हकको विषयलाई अदालतमा समेत त्यसले भनौँ अदालतमा समेत चाहिँ त्यसले प्रश्न उठाउन सक्ने प्रावधान हुन्छ।
एकातिर पहुँचको कुरा छ भने अर्कोतिर बालबालिकाहरू अव्यवहारिक हुँदै गएको नेताहरूको भनाइ छ। कस्तो शिक्षा प्रदान गरिँदैछ भन्ने कुरामा नै सवाल खडा भएको छ। अबको शिक्षा व्यवहारमुखी हुनुपर्नेमा सबैको जोड छ।
बालबालिकाको दिमागमा कस्तो कुराहरू रोप्नुहुन्छ त्यसै आधारमा ती बिरुवाहरू त्यसरी नै हुर्किन्छ। यस अर्थमा अब राज्यको पनि अवस्था कस्तो हुन्छ भन्दाखेरि आर्थिक अवस्था जति राज्यको बलियो हुँदै जान्छ अनि उसले स्वाभाविक रूपमा जनताप्रतिको जिम्मेवारीलाई अलिक बढीभन्दा बढी पुरा गर्न सक्दछ।
संविधानमा सुनिश्चित अधिकार कार्यान्वयनतर्फ नलाग्ने हो भने देशको भविष्यले प्रगतिको बाटो रोज्न सक्दैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
नयाँ नागरिकता विधेयकमा सरकारले कठोर नीति लिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। विदेशी महिलालाई नेपाली नागरिकसँग विवाह बारेपछि नागरिकता प्रदान गर्ने सम्बन्धमा राज्यले कडा नीति लिनुपर्ने संविधानविदहरूको भनाइ छ। नागरिकता प्रदान गर्दा मुलुकको आवश्यकता र क्षमतालाई ध्यान दिनुपर्नेमा उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
आज चाहिँ बिहा गरेर आएका हुन्छन्, धेरै जसो चाहिँ के हो भने माइती हिन्दुस्तानमा छ, उहाँ चाहिँ मन्त्री पनि भएका, राज्यका सञ्चालन पनि उहाँहरूको हातमा भएका। एउटा कुरा मैले निवेदन के गर्न चाहे भने, जो यो माटोमा जन्म भएको हुँदैन उसलाई यो माटोको माया हुँदैन। हिटलरलाई अस्ट्रेलियाबाट आएको जर्मनीमा उसलाई कहिले पनि माया भएन, न त विश्वयुद्ध दोस्रो हुँदैन।
संविधान दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित संविधानका विशेषता विषयक विचार गोष्ठीमा विज्ञहरूको यस्तो भनाइ आएको हो। नागरिकता विधेयकमा विदेशी नागरिकलाई विवाहबारीका आधारमा नागरिकता प्रदान गर्ने विषय यतिखेर पेचिलो बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षका लागि करिब 47 अर्ब रुपैयाँको बजेट ल्याएको छ। प्राधिकरणले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको हो।
हवाई सेवाको नियमन तथा विकास गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्ष 2076-77 का लागि 47 अर्ब 96 करोड 50 लाख रुपैयाँको बजेट ल्याएको छ। विमानस्थल तथा हवाई सेवा पूर्वाधारसँग सम्बन्धित योजना कार्यान्वयनका लागि प्राधिकरणले बजेट व्यवस्था गरेको हो। बजेटले राष्ट्रिय गौरवका आयोजनालाई प्रमुख प्राथमिकता दिएको छ।
राष्ट्रिय गौरवको आयोजनामा तपाईँको चाहिँ करिब 23 अरब रुपियाँ हैन, 22 अरब 73 करोड सबभन्दा ठुलो अंश यसले ओगटेको छ। त्यसपछि 2 नम्बरमा चाहिँ एटिसिपी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ सुधार र विकास कार्य, यसको लागि तपाईँको चाहिँ 6 अरब 39 करोड 52 लाख रुपियाँ छुट्याइएको छ। त्यसै गरिकन अर्को ठुलो चाहिँ तपाईँको हाम्रो यो बजेटको चाहिँ कन्जम्सन गर्ने निकाय भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हो। त्यसमा तपाईँको 3 अरब 89 करोड 88 लाख छ।
बजेटमा प्रदेश राजधानीका विमानस्थललाई कम्तीमा पनि 70 सिट क्षमताका उडान भर्न सक्ने गरी स्तरोन्नति गरिने उल्लेख गरिएको छ। आइकाओको मापदण्ड अनुरूप कार्य सञ्चालनका लागि प्राधिकरणले बजेट छुट्याएको छ। यस्तै बजेट कार्यान्वयनका लागि प्राधिकरणले 6वटा कार्यनीति लिएको छ। प्राधिकरणले चालु वर्षमा 1 अर्ब 26 करोड बोनसका लागि विनियोजन गरेको छ। प्राधिकरणले नियामक भन्दा पनि व्यावसायिक धेरै भएकाले बोनसका लागि रकम व्यवस्था गरिएको उल्लेख गरेको छ।
नियामक निकायको हैसियतले भन्दा पनि यो चाहिँ सेवा प्रदायक निकायको हैसियतले जुन प्राधिकरणले मुनाफा आर्जन गर्यो त्यस बापत ऐन अनुसार, बोनस ऐन अनुसार पाउनुपर्ने व्यवस्था हो हैन, त्यो यो पाउनुपर्छ। तर यसमा चाहिँ अलिकति नेपाल सरकारले पनि नपाउने भनेको छैन हैन, पर्यटन मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गएको छ, त्यो चाहिँ अहिले चाहिँ निर्णय नभएको अवस्था हो।
देशभर विमानस्थल सञ्चालन गर्दै आएको प्राधिकरणले हाल देशैभर 32 विमानस्थल सञ्चालनमा रहेको जनाएको छ। हाल देशभर कुल 50 विमानस्थल छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
काठमाडौँको गोकर्णेश्वर र शान्तिनगरबाट प्रतिबन्धित लागु औषधसहित 7 जना पक्राउ परेका छन्। शान्तिनगरबाट भारतीय नम्बर प्लेट BR 30 P 8607 नम्बरको गाडीमा चामल र पिठोको भाडामा लुकाइएको अवस्थामा लागु औषध फेला परेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। लागु औषधसहित भारत बिहारका 37 वर्षीय राजा कुणाल, 32 वर्षीय राजेश कुमार जयसवाल र 37 वर्षीय अभिषेक कुमार जयसवाल पक्राउ परेका छन्। यस्तै काठमाडौँ गोकर्णेश्वर जम्बो डाँडाबाट प्रतिबन्धित लागु औषधसहित 4 जना पक्राउ परेका छन्। सिराहा गोलबजारका 42 वर्षीय उतिमलाल शाह, उदयपुर त्रियोगा 34 वर्षीय सुजेन्द्र लोहनी, काभ्रे रोसीका 28 वर्षीय पेमा लामा र सिराहा गोलबजारका 23 वर्षीय अशोक तामाङ पक्राउ परेका हुन्।
हामीले चेक जाँच गर्दा दुईवटा भाँडा, जसमा एउटामा पिठो थियो, अर्कोमा चामल थियो। पिठो र चामलको भित्र लुकाइरहेको अवस्थामा डाइजेपाम 1047 एम्पुल, ब्रुफिन 1037 र फेनार्गन 10,042 गरी जम्मा 3126 एम्पुल लागु औषध र त्यसको साथ प्रयोग गर्दै त्यो लिएर आउने 3 जना, यी सबै भारतीय नागरिकहरू हुन्।
पक्राउ पर्नेहरू यसअघि पनि आपराधिक गतिविधिमा संलग्न भई जेल सजाय भुक्तान गरिसकेका भएको प्रहरीले जानकारी गराएको छ।
सरकारले सार्वजनिक यातायातमा रहेको सिन्डिकेट हटाएसँगै कम्पनी मार्फत सञ्चालन भएका बसहरूले यात्रुहरूलाई स्तरीय सेवा दिन थालेका छन्। सिन्डिकेटको अन्त्यसँगै रूपन्देही जिल्लामा छोटो तथा लामो दूरीमा अहिले एसी बसहरू सञ्चालन भइरहेका छन्।
सरकारले सार्वजनिक यातायातमा रहेको सिन्डिकेट हटाएसँगै रूपन्देहीमा स्तरीय गाडी भित्र्याउने होड चलेको छ। रूपन्देहीमा प्राली मार्फत ठूला सार्वजनिक यातायातका सवारी भित्र्याउने प्रतिस्पर्धा चलेको हो। लुम्बिनी मेट्रो सिटी, पश्चिम नेपाल बस व्यवसायी प्राली, सिद्धार्थ यातायात प्रालीले नयाँ एसी सवारी साधन भित्र्याइरहेका छन्।
समय सापेक्ष परिवर्तन गर्छौँ। समय सापेक्ष एसी गाडीहरू जनताका चाहना अनुरूप अब पछिल्लो समयमा धेरै सुविधा सम्पन्नको हिसाबले भएका पुराना या पुराना थोत्रा भन्ने होइन, हामीसँग 20 वर्षभन्दा पुराना सवारी साधन छैनन्। बाटोको दुरावस्था, बाटोको परिस्थिति, यात्रुको चापलाई मध्यनजर गरेर आवश्यकता अनुसार नर्मल गाडी, डिलक्स गाडी, एसी गाडीको व्यवस्थापन यो प्रणालीले गर्छ।
बुटवल भैरहवा क्षेत्रमा अहिले पनि साना 22 सिट क्षमताका माइक्रो बस चल्दै आएका छन्। साना माइक्रोमा बस्दा खुट्टा ठोकिने र उठ्दा टाउको ठोकिने अवस्थाको अन्त्य भएको छ। बुटवल भैरहवाको चर्को गर्मीमा एसी जडित बसमा चढ्न पाउँदा यात्रु खुसी छन्।
एसी बस सञ्चालन भएर धेरै नै सुविधा भएको छ। विशेष गरी चाहिँ गर्मीको समयमा नगर माइक्रोमा हिँड्दाखेरि एक त बस पनि सानो पनि हुन्थ्यो होइन, त्यसमाथि बसहरूले कोचाकोच गरेर इभन उभिँदाखेरि पनि खुट्टा राख्ने ठाउँ पनि नहुने त्यो तरिकाले हामी चाहिँ यात्रा गर्न बाध्य थियौँ। पछि चाहिँ एसी बस आइसकेपछि हामीलाई हिँड्न पनि सजिलो भएको छ।
पश्चिम नेपाल बस व्यवसायी प्रालीले भैरहवा काठमाडौँ दैनिक 10 एसी बस र बुटवल भैरहवा रुटमा 11 एसी बस थपेको छ। पश्चिम नेपाल बस व्यवसायी प्रालीले दशैंबाट देशका विभिन्न रुटमा चल्ने गरी करिब 50 एसी बस तयार पारेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका भित्र रहेका सार्वजनिक जमिनमा नगरपालिकाले स्वीकृति बिना नै निर्माण सामग्रीहरू राखिएका छन्, जसले पैदल यात्री खेलाडीहरूलाई समस्या हुँदै आएको छ।
कोहलपुर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूमा खोलाबाट ल्याइएका निर्माण सामग्रीहरू ढुङ्गा, गिटी, बालुवा राखिएका छन्, जसले पैदल यात्री र खेलाडीलाई समस्या हुँदै आएको छ। फिल्डमा राखिएका सामग्रीकै कारण खेलाडीहरूलाई समस्या त छँदैछ, सहरको सुन्दरता पनि कुरूप बनाएको छ।
सरकारी जग्गामा खाली ठाउँहरूमा जुन गिटी बालुवाहरू थुपारेको छ, यो एकदमै समस्या भइरहेको छ। किनभने अहिले बर्खाको सिजन सँगसँगै पानीहरूले गर्दा मान्छेहरूलाई आवतजावत गर्नु पनि धेरै समस्या छ। अहिले पनि भर्खरै अब यो फिल्डकै कुरा गर्ने भने पनि यो 13 बिघा फुटबल ग्राउन्डकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ यो फिल्ड चाहिँ एकदम कुरूप अवस्थामा, जीर्ण भइसकेको अवस्थामा छ होइन।
सार्वजनिक जग्गामा राखिएका अवैध सामग्रीहरू हटाउनका लागि वडा कार्यालयले विभिन्न समयमा ठेकेदारहरूलाई जानकारी दिए पनि अटेर गरेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष कर्णबहादुर थापाले बताउनुभयो।
गिटी ढुङ्गाहरू फोहोर्न पाइन्न, यो कानुनी रूपमा गलत छ, यो हुँदैन, हटाउनु भन्दाखेरि हामीले फलानालाई हटाउन मैले हटाउँछु भन्छन्, फलानालाई हटाउन मैले हटाउनु भन्छन्, त्यहाँ राखेर तिम्रो के टाउको दुखेको छ भन्छन्, तिम्रो जग्गा हो र भन्छन्।
सार्वजनिक जग्गा सडक वरिपरि राखिएका सामग्रीहरू हटाउनका लागि कोहलपुर नगरपालिकाले 7 दिने सूचना प्रकाशित गरेको छ। सामग्री हटाउन अटेरी गरे कानुनी कारबाही गरिने बताइएको छ।
सार्वजनिक सूचना जारी गरेको छ र सार्वजनिक सूचना चाहिँ जारी गर्दाखेरि पनि यदि कसैले उठाएन, निर्माण सामग्री सार्वजनिक स्थलहरूमा चाहिँ यत्रतत्र राखिराख्यो र खेलकुदका निमित्त र अन्य कार्यका निमित्त त्यसले चाहिँ त्यसबाट जहाँ पर्ने चाहिँ असुविधाहरू, त्यसबाट त्यसले गर्ने चाहिँ अवरोधहरूको बारेमा सार्वजनिक सूचना गरिएको छ। यदि 7 दिनभित्र चाहिँ नउठाएमा कानुनी कारवाही गर्ने।
कोहलपुर नगरपालिकाले सहरलाई सुन्दर बनाउने प्रयास जारी राखे पनि केही व्यक्ति र संस्थाका कारण अवरोध भइरहेको नगरपालिकाको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
जितिया पर्वका अवसरमा थारू समुदायले राष्ट्रिय जितिया पर्वबारे अन्तर्क्रिया गरेका छन्। थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र प्रवर्धन हाम्रो अभियान मूल नाराका साथ थारू महिला सभाले जितिया पर्वबारे कार्यक्रम गरेको हो। थारू समुदायमा पनि जितिया पर्व मनाउने गरिन्छ। पौराणिक कथा अनुसार सारीवाहन नाम गरेका थारू राजाको छोरी राजकुमारी मसबासी धार्मिक प्रवृत्तिको भएकीले वनमा तपस्या गर्ने क्रममा नुहाउने बेला सूर्य भगवानको प्रकाश गमनले उनी गर्भवती भइन्। छोरा जन्म पश्चात जितुवा नाम राखिन् र छोराले पितासँग भेटाउन आग्रह गर्दा उनले नभेटाइदिएपछि छोरा पिता सूर्यको खोजीमा निस्केर भगवान सूर्यसँग भेट भएपछि छोराको साहसिक दृढता देखेपछि सूर्य भगवानले नै जित महान नाम राखिदिएको जनविश्वास छ। जित महान नामले व्रत लिनेहरूको छोराछोरी दीर्घजीवी र स्वस्थ हुने जनविश्वास रहेको छ। तराई मधेसमा मात्र मनाइने जितिया पर्व काठमाडौँमा रहेका थारू समुदायले पनि मनाउने कार्यक्रम गरिएको छ।
तराईवासीले चाहिँ यो जितिया कार्यक्रम हैन मनाउनु हुन्थ्यो हैन। त्यहाँ धेरै थारूको चाहिँ बाहुल्य जाति ऊ छ, थारूहरूको जनसङ्ख्या धेरै छ। तर यहाँ काठमाडौँमा चाहिँ हैन पहिला कम थियो, अहिले चाहिँ अब काठमाडौँमा धेरै चाहिँ थारूहरूको पनि बस्ती भइसक्यो यहाँ। अनि त्यसपछि चाहिँ हामी किन तराई जाने, अब हामी चाहिँ यहीँ काठमाडौँमा बसेछौँ भने चाहिँ यहीँ गर्ने।
असोज 5 गते महोत्सवकै रूपमा नेपाल राष्ट्रिय नाचघरमा नाचगान कला प्रदर्शनीका साथ व्रतालु महिलाले जितमहानको मूर्ति पूजासँगै भजन कीर्तन गरी पर्व मनाउने योजना छ। जितिया पर्व प्रचार प्रसार गरी संस्कृति संरक्षण गर्न तथा राष्ट्रिय एकतामा सहयोग गर्न महोत्सव आयोजना गरिएको हो। सरकारले अनिवार्य रूपमा व्यक्तिगत प्यान नम्बर लिनुपर्ने प्रावधान लागू गरेपछि सुनसरीको धरानस्थित आन्तरिक राजस्व कार्यालयबाट प्यान लिनेको संख्या वृद्धि भएको छ। चालु वर्ष 2076-77 को बजेट तथा नीति कार्यक्रम अनुसार सरकारले हरेक नागरिकले अनिवार्य व्यक्तिगत प्यान नम्बर लिनुपर्ने प्रावधान लागू गरेको हो। पूर्वका सुनसरी सहित धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभाका लागि मुख्य केन्द्र रहेको धरान शाखाले 2 महिनामा 24,817 जनालाई प्यान वितरण गरेको छ।
व्यक्तिगत प्यान नम्बर लिनेको उत्साह चाहिँ अत्यधिक छ। त्यो कानुनी नीतिगत कारणले पनि भएको छ र यो व्यवस्था चाहिँ पहिल्यैदेखि आयकर ऐन 58 आएदेखि नै व्यक्तिगत प्यान नम्बर लिनुपर्छ।
कार्यालयको तथ्याङ्क अनुसार 2058 सालदेखि प्यान नम्बर लिन सुरु भएता गत असारसम्ममा 39,289 जनाले प्यान लिएका छन्।
र कर तिर्ने प्रावधानका विषयमा, करका विभिन्न किसिमका यो प्रचलनका विषयमा चाहिँ कर शिक्षाको कमी भएको भन्ने मैले महसुस गरेको छु। किनभने विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मैले कर तिरेँ भने अबदेखि म फस्छु, मैले कर तिरेँ भने अबदेखि चाहिँ मेरो शाखा सन्तानले पनि सधैँभरि कर तिर्नुपर्ने हुन्छ, अर्काले कर तिरेको छैन मैले किन तिर्नुपर्ने, अथवा मैले कति कर तिर्नुपर्ने, के के का लागि कुन कुन शीर्षकमा कर तिर्नुपर्ने भन्ने कुरा चाहिँ जनतालाई यो प्रष्ट रूपमा जानकारी छैन।
प्रदेश 1 का 5 जिल्लाबाट लिएको प्यान नम्बर संख्या अघिल्लो वर्षको तुलनामा करिब 63% वृद्धि भएको छ।
जनता समाचारमा अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाली धागोबाट उत्पादित कपडा, धागो र यससँग सम्बन्धित उत्पादनलाई स्वदेशमै खपत गरौँ भन्ने सन्देशका साथ दोस्रो Nepal yarn and textile expo सुरु भएको छ। उत्पादित नेपाली कपडाहरूको प्रवर्धन र बिक्रीका लागि एक्सपो सफल हुने दावी गरिएको छ।
स्वदेशी लगाउँ स्वदेशी बनाउँ भन्ने मूल नाराका साथ नेपाल धागो उत्पादक संघको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा दोस्रो Nepal yarn and textile expo सुरु भएको छ। बिहिबार एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमै उत्पादन हुने खाना कपडादेखि उच्च स्तरीय सामानहरूको आयात प्रतिस्थापनमा लाग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपालमा उत्पादित सामानको नेपालमै खपत बढाउने सरकारी नीति रहेको अर्थमन्त्रीले स्पष्ट पार्नुभयो।
प्रतिस्पर्धी ढङ्गले हाम्रा उद्योग व्यवसायहरू चलाउन सक्यौँ भने हामी आफ्नै उत्पादनबाट त्यो जीवनयापन गर्न सक्छौँ। त्यसको लागि व्यवसायीहरूमा उद्यमशीलता चाहियो, इनोभेसन चाहियो, अनुसन्धान चाहियो, नयाँ सम्भावनाहरूको खोजी चाहियो। त्यसलाई संरक्षण दिने, सुरुको अवस्थामा सहयोग पनि गर्ने र व्यवसाय गर्ने अनुकूल वातावरण बनाइदिने काम सरकारको भयो।
एक्सपोमा स्वदेशमै उत्पादित कपडा, होजियरी, निटिङ र गार्मेन्ट लगायतका सामग्रीहरू बिक्रीसहित प्रदर्शनीमा राखिएका छन्। कपडा एवं धागो उद्योगीले बजेटमा कर छुटको व्यवस्थापन, चोरी पैठारी न्यूनीकरण र व्यवसाय मैत्री नीति निर्माणमा सरकारले ध्यान दिएमा 50% क्षमता वृद्धि हुने तर्क गरेका छन्।
छिमेकी मुलुकहरूमा चाहिँ टेक्सटाइल मिनिस्ट्री नै भएको, तर अहिले चाहिँ सरकारमाथि थप भार पर्ने गरी एउटा अर्को मिनिस्ट्री थप्नुभन्दा उद्योग मन्त्रालय अन्तर्गत नै एउटा चाहिँ टेक्सटाइल बोर्डको गठन गर्ने चाहिँ हाम्रो माग निरन्तर रहेको, त्यसलाई चाहिँ परिपूर्ति भएको खण्डमा चाहिँ यसलाई टेक्सटाइलले आउने 5 वर्षमा सजिलैसँग 5 लाख नयाँ रोजगारी सृजना गर्न सक्ने चाहिँ क्यापेसिटी भएको उद्योग हो।
60% हिसाबले मात्रै चलिरहेको अवस्था छ, तर यसलाई अझै बढाउन सक्ने चाहिँ क्षमता हाम्रो देखेको छ, किनभने बजारको मागै त्यस्तो छ र स्थानीय बजारको माग पनि त्यति नै राम्रो छ। अहिलेको अवस्थामा झन्डै नै टेक्निकली भन्नुपर्दाखेरि 1 लाख स्पिन्डल चाहिँ हाराहारीमा चलेको अवस्था अहिले छ नेपालमा छ। तर उहाँहरूको लगानी अहिले तत्कालै चाहिँ 2 लाखसम्म चाहिँ उहाँहरूले अनुमति लिएरै बसेको अवस्था चाहिँ छ।
5 दिनसम्म चल्ने मेलाको उद्घाटनमा वर्षेनी 4000 कामदारलाई तालिम दिने गरी युके एड डिएफआइडीसँग सम्झौता गरिएको छ भने 74 स्टल मार्फत दौरा सुरुवाल, स्वेटर, ढाका टोपी लगायत सबै प्रकारका कपडा र उत्पादन सामग्री प्रदर्शनीमा राखिएको छ। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
यसैबीच स्वदेशी कपडा उद्योग विस्तारका लागि के गर्नु पर्ला भनेर हामीले उद्योगी तथा सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
दर्ता गर्ने बेलामा प्रोसेसमा त्यसै धागो किन्दाखेरि कति चिज हामीले खोजेको धागोहरू चाहिँ नेपालमा हामीले पाउन सक्यौँ। जस्तै नेपालमै पायो भने हामीले केही यसमा सब्सिट्युट सुविधाहरू दियो भने सरकारले, जस्तै विद्युतमा छुट दियो भने, धागो ल्याउँदाखेरि जुन भन्सारमा छुट दियो भने हामीले यहीँ उत्पादन गर्न सक्छौँ।
मेन कुरो चाहिँ तपाईँको क्वालिटीमा ध्यान दिने हो भनेदेखि अहिले चाहिँ कन्ज्युमरहरू चाहिँ अलिकति सचेत भइसके। तपाईँको अलिकति क्वालिटी भएको चाहिँ चाइनाबाट आउने, भारतबाट आउने, बङ्गलादेशबाट आउने बराबरको चाहिँ सामान उत्पादन गर्न सक्यो भने यहाँ राम्रो खपत छ, जुन हामीले बेची बिक्री गरी पनि रहेछौँ।
गुणस्तरीय सामान दिन सक्षम भइसकेका छौँ। खालि उपभोक्ता वर्गले चाहिँ नेपाली सामानलाई चाहिँ माया गरेर नेपाली ब्रान्ड खोज्दै गएर बजारमा गएर किनिदिनु भयो भने हामी योभन्दा धेरै राम्रो चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
उचित वातावरण, दक्ष जनशक्तिको अलि अभाव छ। यो भयो भनेदेखि इन्डियाबाट आउनुहुन्छ, उहाँहरूबाट उत्पादन गर्न साना उद्योग व्यवसायहरूलाई अलिक गाह्रो भएछ।
टाइम टु टाइम हामी एक्जिबिसन गरिरहनु पर्यो र सरकारले पनि यसप्रति अलिकति चासो देखाएर राम्रो गर्नलाई चाहिँ नि सपोर्ट गर्नु पर्यो, सरकारको पनि पहल हुनु पर्यो।
खास गरी कच्चा पदार्थ पनि आफ्नो देशमा नै उत्पादन गर्ने त्यो अवस्था बन्यो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो आफ्नो उत्पादनलाई पनि अलिकति प्रोत्साहित गर्ने गरेर उपभोगमा चाहिँ हामी जान सक्यौँ भनेदेखि मलाई लाग्छ यसले पनि केही कुराहरू टेवा पुग्छ।
यो नेपालीको उत्पादनहरूलाई चाहिँ नेपालीहरूले नै उपयोग गर्नु पर्यो भन्ने खालको नारा ल्याउनु पर्यो। जस्तो उहाँ चाहिँ अब नेपाली निजामती कर्मचारी होस्, सेना होस्, प्रहरी होस्, स्कुलका भयो, सबैले चाहिँ एउटा चाहिँ नेपाली उत्पादनै चाहिँ नेपाली गार्मेन्ट मात्रै लाउनुपर्छ भन्ने एउटा भयो भने पनि यसले धेरै राहत हुन्छ।
नागरिक लगानी कोषले नागरिक बचत वृद्धि कार्यक्रम सार्वजनिक गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा कोषका विद्यमान योजनाले नसमेटेका क्षेत्र समुदायलाई लक्षित गरी बचत कार्यक्रम सञ्चालनमा ल्याइएको जानकारी गराइएको हो। कार्यक्रमले निश्चित समयमा मात्र आय आर्जन गर्ने नागरिकलाई समेट्ने कोषले जनाएको छ। कार्यक्रममा न्यूनतम 500 रुपैयाँदेखि क्षमता अनुसार अधिकतम रकम जम्मा गर्न सकिने प्रावधान राखिएको छ। योजनामा सहभागी हुनेले 2 वर्षसम्म नियमित बचत गरे पश्चात बचतकर्तालाई जम्मा रकमको 80% सम्म सापटी उपलब्ध गराइने कोषले जनाएको छ।
सहभागी भएर फेरि हामीबाट भुक्तानी लिएर जानेहरूलाई पनि समेट्ने गरी र अरू सर्वसाधारण सम्पूर्ण जनताहरूलाई चाहिँ समेट्ने गरी उहाँहरूको इच्छा अनुसारको चाहिँ बचत गर्न मिल्ने गरी हामीले चाहिँ एउटा कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। यो कार्यक्रम पछि गएर चाहिँ एन्युटीको आधारमा चाहिँ पेन्सनको रूपमा परिणत गर्न पनि चाहिने कन्भर्टिबल खालको छ।
योजनामा सहभागी हुनेलाई दुर्घटना बिमा, औषधि उपचार बिमा, मृत्यु संस्कार खर्च, सुत्केरी खर्च जस्ता सामाजिक सुरक्षा सुविधा उपलब्ध हुने कोषले जनाएको छ। कोषले हाल 11वटा योजना सञ्चालनमा ल्याएको छ। अब खेलकुद समाचार। फिफा वरीयतामा नेपालले 5 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 5 स्थान सुधार गरेको हो। नयाँ वरीयतामा अनुसार नेपाल 5 स्थान सुधार गर्दै 161औं स्थानमा उक्लिएको छ। अघिल्लो महिना नेपाल 166औं स्थानमा रहेको थियो। कतारमा सन् 2022 को विश्वकप लागि एसियाको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले हालै समूह चरण अन्तर्गत कुवेत र चाइनिज ताइपेसँग खेलेको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 2/3 बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको आरोप लगाएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको संवैधानिक व्यवस्था विपरीत सरकारले न्यायपालिकामाथि हस्तक्षेप गर्ने र व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको काङ्ग्रेसको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाह्य दबाव र प्रभाव पर्न नदिन संघीय संसद भवन सरकारले आफ्नै लगानीमा बनाउन सुरु गरेको बताउनु भएको छ। आज बालुवाटारमा नयाँ प्रधानमन्त्री निवास भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले संसद भवनमा ठूलो लगानी भयो भनेर आएको टिप्पणीलाई नकारात्मक मानसिकताको संज्ञा दिँदै त्यसो गर्नु जायज नहुने बताउनुभयो। पदयात्रा पर्यटन व्यवसायीहरूको संगठन Trekking Agencies Association of Nepal टानमा नवनिर्वाचित नेतृत्वले पदभार ग्रहण गरेको छ। टानको हालै सम्पन्न निर्वाचनमा खुमबहादुर सुवेदी नेतृत्वको समूह विजय भएको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा निवर्तमान अध्यक्ष नवराज दाहालले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई स्वागत गर्नुभयो। इजरायलमा भएको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेपछि संयुक्त सरकार बनाउने कसरत सुरु भएको छ। वर्तमान प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नेतृत्व दलले चुनावमा आशातीत मत नपाएपछि विपक्षी नेता बेनी गेन्जसँग सहकार्यका लागि संवाद गर्नुभएको छ। सिङ्गापुरमा आयोजना हुने तीन राष्ट्रबीचको त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। आज पत्रकार सम्मेलन गरेर कप्तान पारस खड्काको कप्तानीमा नेपाली टोलीको घोषणा भएको हो। नेपालले बन्द प्रशिक्षणमा रहेका खेलाडीबाट 15 सदस्यीय टिमको घोषणा गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।